हेलो नमस्ते साथीहरू, आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ मैले रिक्वेस्टेड भिडियो लिएर आएको छु। धेरैजनाले मलाई सोध्नु भएको थियो हजुरहरू गाई पाल्नु हुँदो रहेछ। अनि ए यहाँ हाम्रो माइला भतिज चाहिँ गयो। मैले के भन्दै थिएँ भन्दाखेरि हजुरहरू गाई पाल्नु हुँदो रहेछ अनि घाँस चाहिँ के के दिनुहुन्छ, के के घाँस रोप्नु भएको छ भन्नुभएको थियो। त्यसकारण आज चाहिँ म हामीसँग के के घाँस छ, के के लगाएको छौँ भनेर अनि गाईको लागि उत्तम घाँस के के हुन्छ म त्यसको भिडियो बनाउँछु है त। यो तल देखिएको चाहिँ पुवा खोला हो होइन। अनि हाम्रो घाँस चाहिँ नि कति छ भन्दाखेरि ऊ यो तल त्यो टिनको देख्नु भएको छ नि, त्यो टिनको गोठदेखि लिएर यहाँ माथि हुँदै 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 आएर अनि यहाँ माथि अर्को माथि टिनहरू देख्नुभयो, यिनीहरू यो सर्रै भएको हो, त्यो हाम्रो फर्म हो। त्यहाँसम्म चाहिँ छ। लगभग हामीले चाहिँ 40-50 रोपनीमा चाहिँ घाँस लगाएको छौँ। एउटा गाई बराबर एक रोपनीमा घाँस लगाउनु भन्छ होइन। हाम्रो चाहिँ त्यस्तै 40-50 रोपनी जतिमा होला। यो देख्नुभयो नि, यो रातो रातो, यसलाई चाहिँ रेड नेपियर भन्छ हजुर। यो चाहिँ निकै नै रातो हुन्छ। अब भिडियोमा त्यस्तो रातो नदेखिए पनि यो चाहिँ अलिक रातो हुन्छ। यो चाहिँ एकदमै पोसिलो हुन्छ, डाँठ पनि ठुलो ठुलो हुन्छ अनि काटेर बोकेर दिनु पनि सजिलै हुन्छ। यसलाई चाहिँ रेड नेपियर भनिन्छ। यो अगाडि काटेको भागको यो मेलो आएको छ नि, यो घाँसहरू चाहिँ यो चाहिँ सुपर नेपियर हो हजुर। अनि हाम्रोमा चाहिँ धेरै जस्तो यही सुपर नेपियर लगाएको छ, किनभने यो चाहिँ काट्नु बोक्नु एकदमै सजिलो अनि यो चाहिँ पलाइ पनि राख्ने हुन्छ कि, काट्यो पलायो काट्यो पलायो। ल हेर्नुहोस्, यो चाहिँ पुरै धेरै जस्तो चाहिँ यही खालको छ हाम्रोमा चाहिँ। ए तल तल पुरै हरियो छ नि, सब यहीवाला छ। अब यो देख्नु भएको छ नि, यो चाहिँ सेटेरिया हो। यो चाहिँ अरू नेपियरहरूभन्दा हेर्दामा सानो हुन्छ, तर यो पनि उन्नत जातमा पर्छ र दुधालुमा पर्छ। तर फरक के भन्दाखेरि यो चाहिँ अलिक सानो सानो हुने भयो। यो चाहिँ सेटेरिया हो हजुर। यो बग्दै गरेको यो कालो कालो पानी देख्नु भएको छ नि, यो चाहिँ गोबर र पानी मिसिएर आएको हो। यो चाहिँ माथि हाम्रो गाई फार्मबाट आउँछ होइन। यो चाहिँ अब हाम्रोमा चाहिँ दिनमा लगभग 1 क्विन्टल जतिको गोबर, त्यसको 1 क्विन्टल आसपासमा गोबरहरू निस्किन्छ, मल निस्किन्छ। अनि त्यो चाहिँ हरेकचोटि गाईलाई नुहाइदिँदाखेरि अनि गाईलाई पखाल्दाखेरि र गाईको पिसाबहरू मिसिएर यसरी यो चाहिँ मलसँग आउँछ। अनि त्यो चाहिँ ऊ माथि छ नि हाम्रो माथि अलिअलि टिन देख्नुभयो, त्यहाँ छ गोठ भने होइन, त्यहाँदेखि बग्दै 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 आउँछ। अनि यो चाहिँ प्रत्येक बारीको काल्ला काल्लामा चाहिँ हामीले जाने सिस्टम बनाएको छौँ होइन। त्यसो भएपछि चाहिँ के हुन्छ भन्दाखेरि बाह्रै मास काटिराख्दाखेरि पनि घाँस चाहिँ अभाव नहुने भयो क्या। अब काट्दै गऱ्यो घाँस आउँदै गर्छ, मल पुगेको पुगेको भएपछि अनि यो चाहिँ सबै काल्ला काल्ला काल्लामा पानी जाने सिस्टम चाहिँ बनाएको छौँ हामीले। एकदमै धेरै सिँचाइ चाहिँ हुनुपर्ने रहेछ घाँसमा पनि, अनि त्यो भएपछि चाहिँ घाँसको अभाव हुँदैन। अब अहिले चाहिँ यसरी यहाँ बगेर गइरहेको छ। अनि घाँसको कुरा गर्दा नि साथीहरू, घाँस काट्ने मेसिनको पनि कुरा गरिहालौँ होइन। हामी चाहिँ पहिलादेखि नै यही चलाइराखेको थियौँ होइन। अनि यो धेरै वर्ष 2-3 वर्ष चलाइसकेपछि पुरानो भएर अलि यो खिएर अनि यो त अलिकति यो ब्लेडहरू पनि खिएर अनि यो पनि लुज भएर अलिकति दुःख दिएको हुनाले नयाँ किन्नु पर्यो, नयाँ खालको भन्ने घर सल्लाह भएपछि चाहिँ यो चाहिँ हिजो मात्रै नयाँ ल्याउनु भएको छ। हिजो यो राम्रो हुन्छ भनेर सबले फिडब्याक पनि दियो यो खाले होइन। अनि हामीले ल्यायौँ हिजो। अनि यो हेर्नु त एकदम नयाँ, हिजो मात्रै लिएको, तर अनि सबै राम्रो भयो। काट्नु पनि एकदम स्पिड हो। तर यसको समस्या चाहिँ के भन्दाखेरि अब यसमा चाहिँ ठुल्ठुलो गाँच पनि हाल्नु मिल्छ यसमा चाहिँ होइन। हेर्नु कत्रो ठुलो जान्छ। यहाँ चाहिँ एकदमै सानो सानो थोरै थोरै हाल्नुपर्ने रहेछ। अनि काट्नु चाहिँ स्पिड काट्ने थोरै र अब यो बर्खाको बेलामा त घाँसहरू चिसो हुन्छ नि त। अनि पानीको मोटर चाहिँ काट्दाखेरि घाँसको पानी चाहिँ चुहिएर यो मोटरमा पस्ने समस्या हुँदो रहेछ।
सो हाम्रो लागि चाहिँ यो खाले मोटर चाहिँ काम दिएन, यो धेरै घाँस काट्नुपर्ने हुँदाखेरि चाहिँ अब हाम्रो चाहिँ एकै दिनमा कति धेरै घाँस काट्नुपर्छ। यहाँ देख्नु पनि अझै यहाँ घाँस अझै आउँछ, स्टोर हुनु बाँकी छ। एक दिनमा 24 बोरा, ठुल्ठुलो बोराको 24 बोरा काट्छौँ, यो बोरामा काटेर उठाउनुपर्छ। अनि त्यो मेसिनले चाहिँ हामीलाई काम दिएन। त्यही भएर यदि तपाईँहरू पनि किन्दै हुनुहुन्छ भने आफूलाई कस्तो खालको चाहिएको हो त्यो विचार गरेर किन्नु होला है। यो किन्ने भने चाहिँ सानो सानो मुठा हाल्ने र एकदम छिटो चाहिएको छ भने यो गर्ने हो, सानो मुठा तर लगाएको लगाएको गर्नु पर्यो। अनि ठुल्ठुलो मुठा हालेर धेरै एकै दिनमा धेरै काट्नुपर्ने छ अनि मोटर छुट्टै राख्ने चाहियो भने चाहिँ यो चाहिँ एकदम बलियो पनि छ, टिकाउ पनि छ। हामीले चाहिँ 3 वर्ष बढी भयो यो चाहिँ चलाएको। त्यही भएर च्याफ कटर किन्दाखेरि चाहिँ अलिकति आफूलाई के चाहिएको छ त्यो अनुसारको किन्नु होला है। अब यो हाम्रो गाईहरूको चाहिँ ठ्याक्क 3 बज्यो, 3 बजेको एकचोटि खोले खाने बेला भएर सबै गाईहरू उठेको छ अहिले सर्रै, नत्र भए गाईहरू चाहिँ सुतिरहेको हुन्थ्यो।